सिक्किम राज्यका युवाहरूलाई वैदेशिक रोजगारमा संलग्न गराउन हेतु राज्य सरकारले विधायक मदन सेन्चुरीको अध्यक्षतामा वैदेशिक रोजगारी तथा भर्ती सहजीकरण बोर्ड अथवा Foreign Employment and Recruitment Facilitation बोर्डको गठन गरेको छ। गृह विभागबाट फेब्रुअरी 5 तारिक जारी गरिएको एक अधिसूचना अनुसार विधायक सेन्चुरीको अध्यक्षतामा गठित सो बोर्डले राज्यका स्किल्ड, सेमी स्किल्ड र अनस्किल्ड युवाहरूलाई नैतिक, सुरक्षित र कानूनी रूपमा वैदेशिक रोजगारीमा संलग्न गराउन उद्देश्यको साथ गठन गरेको बताइएको छ। सिक्किम सरकारको कौशल विकास विभाग अन्तर्गत नियुक्ति केन्द्रमा स्थापित सो बोर्डमा विधायक सेन्चुरीसँगै अन्य 4 सदस्य नियुक्त गरिएको छ, जसमा कौशल विकास विभागका सचिव, विशेष वा अतिरिक्त सचिवसँगै राज्य सरकारले नियुक्त गर्ने एक डोमेन एक्सपर्ट मेम्बर रहनेछ भने नियुक्ति केन्द्रका सहसचिव कम सीईओ मेम्बर सेक्रेटरी हुने बताइएको छ। जारी अधिसूचना अनुसार गठित सो बोर्डले नैतिक वैदेशिक रोजगारी सम्बन्धी नीति तथा रणनीति तयार गर्नेछ भने भारत सरकारको विदेश मन्त्रालय अन्तर्गत संरक्षक सामान्य प्रवासीमा दर्ता भएका भर्ती एजेन्सीहरू मार्फत सुरक्षित वैदेशिक रोजगारी प्रवर्धन गर्ने बताइएको छ। बोर्डले कौशल तथा विदेशी भाषा तालिमको समन्वय गर्ने, वैदेशिक रोजगारदातासँग सम्झौता गर्नेसँगै रोजगार पूर्व तथा रोजगारी पश्चात सहयोग प्रदान गर्नेछ भने सुरक्षित वैदेशिक यात्राबारे अभिमुखीकरण गर्ने बताइएको छ। थप सो बोर्डले ग्रिभान्स रिड्रेसल मेकानिजमको विकास गर्ने तथा क्यान्डिडेट्सको डेटाबेस व्यवस्थापन पनि गर्ने जिम्मेवारी दिएको छ। अधिसूचनामा उल्लेख गरिए अनुसार बोर्डले आफ्नो गतिविधिबारे प्रत्येक 3 महिनामा विस्तृत प्रतिवेदन राज्य सरकार समक्ष पेश गर्नुपर्नेछ भने कानून अनुसार छुट्टै लेखा तथा ब्याङ्क खाता सञ्चालन गर्न सक्ने सो अधिसूचनामा बताइएको छ। राज्य सरकारको सो कदमले वैदेशिक रोजगारमा इच्छुक राज्यका युवाहरूलाई विदेशमा रोजगार तलास्न अझ सहज हुने अनुमान गरिएको छ।